मलाई गीतको सुटिङको बेला सबभन्दा टर्चर नै गीतको सुटिङ बेला हुन्थ्यो मलाई। बरु एक्सनको बेला चाहिँ यसो एक दुईचोटि प्र्याक्टिस गर्दा गर्न सकिन्थ्यो। त्यो मलाई एक त डान्स पनि नआउने, त्यो गीत पनि गाउन नआउने भएकोले त्यो गीतको सुटिङमा चाहिँ साह्रै नै गाह्रो हुन्थ्यो मलाई। रिक्वेस्टै गर्थेँ कि म स्पेसली डान्स डाइरेक्टरलाई रिक्वेस्ट गरेँ, सर म त यो नाच्न पनि आउँदैन, त्यति गाउन पनि आउँदैन, सजिलो सजिलो दिनु भन्थेँ कि म। अनि त्यस्तो पनि अफेयर पनि चलेको होइन, हाम्रो फर्स्ट मुभी नै हो हिरोइनसँग मेरो। अनि गएँ पत्रिकामा त कस्तो भयो भने म छक्क परेँ, कुन रेस्टुरेन्ट गएको, दुईजनाले के के खायो त्यो सबै लेखेको थियो होइन। म छक्क परेँ। अब मेरो फर्स्ट मुभी, मेरो हिरोइनसँग त्यति एट्याचमेन्ट पनि होइन, अब लेखिदियो अर्कै किसिमले के पत्रकार, तपाईँहरूलाई त थाहा नै छ नि मसला।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्ते, यो हो Nepal Zee News online television र म हुँ तुलसा। आज पनि हाम्रो साथमा हुनुहुन्छ पुराना चर्चित नायक सीमान्त उदासजी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ दाइ।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। अनि
केमा व्यस्त हुनुहुन्छ दाइ आजकल तपाईँ?
व्यस्त केही न केहीमा त हुने नै पर्ने थियो। त अहिले सानोतिनो एउटा अफिस छ, फाइनेन्स सम्बन्धी नै हो, त्यसैमा अलिकति भनौँ न टाइम दिइरहेको छु।
आर्थिक कुरामा जोडिनु भएको छ, त्यही भएर फिल्मी लाइनलाई चटक्क माया मार्नु भएको हो।
त्यसो त होइन, माया मार्न त सकिँदैन, पछि कुनै न उसमा केही उसबाट आउन सकिन्छ। एज एन एक्टर नआए पनि कुनै उसबाट आउने विचार चाहिँ छ। अब अहिले पनि म्युजिक भिडियो, कमर्सियल एडहरू बेला बेलामा त गर्ने गरिरहेको छौँ। त्यो मुभीको लागि चाहिँ अलिकति टाइम लाग्छ। अब
चटक्कै माया मार्नु भयो नि त। एक किसिमले भन्यो भने सीमान्त उदास कहाँ छ भन्ने पनि मान्छेलाई थाहा छैन धेरैलाई, होइन? कहाँ हराउनु भयो खास चाहिँ? किन हराउनु भयो, कहाँ भन्दा नि किन हराउनु भयो खास?
हराएको खासमा म हराउनु खोजेको पनि होइन, हराएको पनि होइन। त्यही त मैले कुनै न कुनै रूपबाट म आउँछु नै, तर अहिलेको लागि चाहिँ म भनौँ न एउटा थाई बिजनेस खोजीको क्रममा हराएको हो म। अब चाहिँ आउने विचार गरिरहेको छु।
निर्माता निर्देशकले पनि पत्याएको हिरो होइन, अनि त्यसै गरी दर्शक श्रोताले पनि पत्याएको हिरो होइन, अनि एक्कासी माया मारेरै हराउनु भयो, त्यसमा के आफ्नो केही प्राइभेट कुराहरू के भएर हो कि पर्सनल समस्याहरूले हो कि अब निर्माता निर्देशकले पत्याउन छोड्या हो कि के हो?
अहिलेलाई चाहिँ त्यसो हो, तर पहिले जुन मैले छोड्दाखेरि चाहिँ कस्तो थियो भने घर परिवारकै कुरा थियो, पर्सनल समस्या, त्यसले गर्दाखेरि छोड्नु भन्नाले मैले के भन्नु, त्यसलाई छोडेको छोड्ने भन्ने कि के भन्नु है, अलिक बाध्य भएँ त्यसको लागि। अहिले त अब यो एजमा आइसकेपछि प्रड्युसर डाइरेक्टरले पनि पत्याउँदैन।
जस्तै यो ग्ल्यामर्सको दुनियाँ होइन, अब सबैजनालाई एउटा नसा हुन्छ नि, त्यसमा लागिसकेपछि नसा हो यो होइन।
हजुर,
अब यो नसाबाट टाढा हुँदा चाहिँ कतिको गाह्रो भइरहेछ, गाह्रो भएको थियो कि आफ्नो अनुभव यो बिचको ग्यापिङको अनुभव?
होइन, नसा भन्दा पनि मलाई के लाग्छ भने सरी, नसा भन्दा पनि यो आफूले जानेको काम भनौँ न। मैले अब पढाइसकेर फिल्म लाइनमा आएँ, अब मैले जाने नजानेको यही हो, यही लाइन हो, मैले फिल्म इन्डस्ट्री नै हो। त्यसले गर्दाखेरि यो जानेको कुरालाई छोड्न अलिक गाह्रै हुन्छ र पछि फेरि आउने विचार नै छ। अब के भन्ने यसलाई, मैले अब छोडेको कसरी भन्ने, अब नसा लागेर आउन चाहिँ होइन म त, जानेको कामलाई फेरि सुरु गरौँ भन्ने हिसाबले चाहिँ आउन चाहन्छु म।
कसैले अफर गर्नुभयो भने नाइ चाहिँ भन्नुहुन्न,
होइन, अफर त नआएको होइन, तर जुन पहिले जुन किसिमले म रोल एउटा गर्थेँ, एउटा क्यारेक्टर गर्थेँ, त्यो क्यारेक्टर त अहिले पक्कै पनि मलाई आउँदैन
एज अ हिरो चाहिँ आउँदैन।
त्यो। अनि मैले चाहिँ त्यो बरु एक्टिङ नै नगरिकन बरु कुनै उसबाट या प्रोडक्सनबाट भयो या कुनै उसबाट चाहिँ यो लाइनमा जोडिन्छु म कुनै दिन, एज एन एक्टर नभए पनि।
बलिउडको जेक्की श्राप र नेपालको चाहिँ हजुरलाई होइन, अब नेपाली जेक्की श्राप पनि भन्ने गरिन्थ्यो होइन, अनि बलिउडमा चाहिँ अहिले पनि जेक्की श्राप उति नै आइरहनु भएको छ नि त, कुनै न कुनै मुभीमा देखिरहनु भएको छ। अनि हाम्रो सीमान्त दाई चाहिँ हराउनु भयो कि दर्शकहरूलाई के भनिदिनु अब, किन चाहिँ अब फेरि कुन लाइनबाट अब तपाईँले आउन त आउनुहुन्छ होइन, अब निकट भविष्यमै त्यसको प्लान भइसकेको छ कि?
अहिले प्लान त्यस्तो केही पनि बनेको छैन, तर खालि एउटा म त एउटा मेरो यो सोचमा त्यो सानो सोच या प्रोडक्सनबाट पनि आउन सक्छु म। हुन त पहिले पनि प्रोडक्सन त गरेको हो, मुभी बनाएकै हो पहिले पनि, सायद त्यसैबाट आउँछ होला म।
जेक्की श्रापको फेस हजुरसँग मिल्यो कि हजुरको फेस चाहिँ जेक्की श्रापसँग मिल्यो?
मैले सुनेको पृथ्वीमा एउटै अनुहारको 6 जना कि 7 जना हुन्छ अरे, 7 जनै सुनेको क्या अरे मैले। त्यसमा हामी 2 जना पनि पऱ्यौँ, त्यस्तो भएको।
अब 5जना अझै खोज्नु पर्यो है।
अब पाँचजना होला, अब भेट भएको छैन।
पारिवारिक कुरातिर जाऊँ न, परिवार कता हुनुहुन्छ हजुरको?
मेरो परिवार अफ्रिकामा, अनि ठुलो छोरा ब्याचलर 12 सिद्ध्याएर 1 वर्ष जति भयो ब्याचलरको लागि न्युजिल्यान्ड गएको छ। अनि कान्छा छोरा चाहिँ कालिम्पोङ क्लास 10 मा पढ्दैछ।
अनि भाउजू?
त्यही त। अनि अफ्रिका, हजुर हजुर,
भाउजू चाहिँ अफ्रिकामा हुनुहुन्छ। अनि कसरी किन अलग्गै बस्नु भएको त हजुर, किन न?
युएनको जब हो, इन्टरनेसनल भएपछि नेपालमा जब त्यो हुँदैन, खालि विदेशमा बाहिरै बस्नुपर्ने हुन्छ।
ए ए ए अनि काम कस्तो भइरहेछ हजुरको बिजनेस चाहिँ, आर्थिक रूपमा जोडिनु भएको छ?
ठिकै छ, अहिलेसम्म सर्भाइभ भइरहेको छ। त्यही भएर त्यो मुभी लाइनमा भन्दा अलि यहाँ म सेटिस्फाई छु। त्यही भएर पनि अहिले तुरुन्तै मुभी लाइनमा त्यति आउँदैन, अलिक पछि नै आउँछ आयो भने पनि। जानेको काम त त्यत्तिकै अब खेर जान त दिनु भएन नि।
त्यही त आफ्नो कला हो होइन। हजुरले गर्नुभएको मुभीहरूको कुनै डायलग याद गर्नुभएको छ अहिले? भन्न सक्नुहुन्छ कुनै डायलग भनिदिनु न, एकदम फेमस डायलग, आफूलाई पनि मनपर्ने,
यो चाहिँ मलाई मजदुर चलचित्रबाट मन परेको, राम्रो लागेको डायलग हो। यो भिलेनलाई उ गरेर चाहिँ मतलब यो डायलग दिएको भनौँ न। मजदुर एकता सामु ठुला ठुला तानाशाहहरूको त हार भयो भने त्यो विलास राजको, यस्तै थियो, अलिकति लाउड थियो। अब अलि भन्ने बित्तिकै त्यस्तो किसिमको अलि एक्सप्रेसन आउँदैन पनि। यो डायलग चाहिँ मलाई साह्रै मनपर्ने हो, मनपर्ने मलाई।
आफूलाई पनि मनपर्ने।
त्यो कस्तो भने मान्छेहरूमा नि भन्छ नि, जङ्गलको बाघले भन्दा मनको बाघले बाघ त्यस्तो के एउटा डर भन्ने हुन्छ नि, त्यो डरले पनि मान्छेहरूलाई उ गर्न दिइरहेको हुँदैन कि।
वनको बाघले भन्दा मनको बाघले,
अनि यो डायलग चाहिँ कस्तो छ भने त्यो मजदुरहरू जुन त्यहाँ बसिरहेछ उनीहरूलाई प्रोत्साहन दिन, उनीहरूलाई अलिकति भित्रीबाट अलिकति डर हटाउनको लागि पनि यो डायलग बोलिएको भनौँ न त्यतिखेर थियो। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै मजदुरहरू पनि त्यो जुन भिलेनहरूप्रति अलिकति डर हट्दै जान्छ यो डायलग पछि चाहिँ, त्यस्तो खालको हो यो त्यो।
उनीहरूलाई जोस आउँछ त्यसपछि होइन।
त्यसपछि चाहिँ सबैजना मिलेर भिलेनसँग लडाइँ गर्ने हुन्छ। त्यसपछि चाहिँ यो डायलगले मतलब त्यति काम गरेको हुन्छ कि त्यहाँ महत्त्वपूर्ण काम गरेको हुन्छ।
अहिले नेपाली मुभीहरू कतिको हेर्ने गर्नुहुन्छ?
त्यति हेर्नु पाएको छैन। अब हलहरूमा एक दुईवटा त हेरेको छु मैले, जुन अहिले राम्रो मुभी छ भनेकोहरू, जस्तो शत्रु गते, अनि अर्को हेरेको थिएँ म, हेर्नु चाहिँ हेरेको थिएँ मैले, बिर्सेँ अनि हेर्छु, तर त्यो नाम चाहिँ मलाई याद भएन।
जस्तो त्यो बेलाको मुभी होइन, अहिले बन्ने मुभीहरू त्यति बेला चाहिँ अब टेक्निकल पार्टहरूदेखि लिएर अब सबै कुराहरू चेन्जेस भएको छ होइन अहिले। अनि के लाग्छ त्यस बेला चाहिँ, अहिले चाहिँ जन्मेको भए हुन्थ्यो, म अलिक छिटो जन्मेछु जस्तो लाग्छ कि ठिकै थियो त्यति बेला नै?
होइन होइन, आफ्नो आफ्नो समय हुन्छ। जस्तो म अहिले जन्मेको भए पनि फेरि पछिल्लोपल्ट आउनेहरूले आउँदाखेरि पनि मलाई त्यस्तो फिल हुन्छ नै। तर के छ भने ट्रेन्ड त चेन्ज भइरहेको छ। जस्तो हाम्रो पालामा एक किसिमको ट्रेन्ड थियो भने अहिले ट्रेन्ड अर्को किसिमको आएको छ। र अब त्यो पालो त्यतिखेरको टेक्नोलोजीमा अहिले टेक्नोलोजी धेरै एडभान्स भएको छ। इभन सिनेमा हल पनि राम्रो राम्रो सिनेमा हलहरू अहिले मतलब बनेको छ। त्यसले गर्दाखेरि यो अहिले जुन नेपाली चलचित्र पहिलेको भन्दा दर्शकहरू अहिले बढी नै डेफिनेटली बढेकै हो। हाम्रो पालामा त्यति ओभरसिज मार्केट पनि त्यति थिएन, हुन त क्वालिटी पनि नभएर हो। हाम्रो त्यतिखेर रिल चलाउँथ्यौँ, अब 16को रिल खिचेर 35मा डेभलप गरेर देखाउँदाखेरि डेफिनेटली त्यो कस्तो भने त्यो जेनेरेसन ग्याप हुन्छ, त्यो जेनेरेसन ग्यापले गर्दाखेरि त्यो फेड आउँछ कि अलिकति क्वालिटी कस्तो कस्तो फेड धमिलो जस्तो, त्यो जे होस् ओभरसिजमा देखाउनलाई यहाँ राम्रो राम्रो सिनेमा हलमा देखाउनलाई त्यो क्वालिटीले पुग्दैन थियो। अहिले त डिजिटल सिस्टम आएछ, डिजिटलले गर्दाखेरि अब कुन क्वालिटीमा बनाउने त्यो सबै मिलाउन सकिन्छ होइन। भनौँ न अहिले पहिलेको भन्दा धेरै राम्रो देख्छु म अहिले नेपाली चलचित्र।
मुभीहरू चुज चाहिँ कसरी गर्नुहुन्थ्यो यहाँले? पहिला स्क्रिप्ट पढेर गर्नुहुन्थ्यो कि होइन बोलाएपछि ठिकै छ भनेर साइन गरिदिने हो कि के थियो त्यति बेला चाहिँ?
होइन त्यतिखेर पनि स्क्रिप्ट पढ्ने नै थियो, तर कस्तो हुन्छ भने कतिवटा कुराहरू नाइ भन्न नसक्ने स्थितिमा जान्छ। आफूलाई मन परेको हुँदा यो स्क्रिप्ट त्यति राम्रो छैन भने थाहा हुन्छ, थाहा हुँदा पनि कतिवटा कुरो नाइ भन्न नसकिने हुन्छ र त्यसलाई अलिकति डेभलप गरेर या मतलब के गर्न सकिन्छ त्यो स्क्रिप्टलाई, त्यसरी चाहिँ हामी गर्थ्यौँ। तर धेरै जस्तो चाहिँ अब भनौँ न स्क्रिप्ट मन परेन भने प्रायः चाहिँ हामी नाइ मतलब खेल्दैनथ्यौँ भनौँ न, त्यो उसमा छोडे उनी गर्थ्यौँ। अब अहिले त झन् त्यस्तो कुराहरू धेरैहरू हेर्छन् होला आजकलको कलाकारहरूले। हामीले त्यतिखेर चुज गर्ने मौका धेरै पाउँदैन थियौँ, किनभने त्यतिखेर त्यो बलिउडबाट अलिकति इन्सपायर भएर अलिकति एडप्ट गरेको फिल्म स्टोरी स्क्रिप्टहरू नै हुन्थ्यो, कपी हुने, अनि प्रायः जसो सबै त्यो एक्सन मुभीहरू नै हुने,
कपी हुने, एउटा साउ हुने होइन, साउको छोरी हुने अनि हिरो गरिब हुने, त्यस्तै हुन्थ्यो होइन पहिला।
त्यो त्यस्तै त्यस्तै अलिकति त्यो भनौँ न टकराव चाहिँ हुन्थ्यो। चुज गर्नलाई पनि अब कस्तो खाले भने त्यति चुज गर्ने मौका पनि पाउँदैन थियो क्या हामीले, यो सब्जेक्टमा चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ हुँदैन थियो।
पेमेन्टहरू चाहिँ कतिको सजिलै पाउनुहुन्थ्यो त्यति बेला?
खै मलाई त थाहा छैन भनौँ न, मैले त अब पेमेन्ट हाम्रो चाहिँ के हुन्थ्यो भने इन्स्टलमेन्ट तरिकाले हुन्थ्यो, एग्रिमेन्ट, त्यसपछि अलिकति सिन, त्यसपछि डबिङमा हाम्रो लास्ट पेमेन्ट चाहिँ डबिङमा हुन्थ्यो। अब डबिङ गरिदिएन भने मतलब जबसम्म क्यास आउँदैन थियो तबसम्म डबिङ गर्दैनथ्यौँ क्या हामी,
ए ए ए त्यो भएपछि डबिङ गराउनुको लागि पनि क्यास दिनै पऱ्यो होइन,
दिनै पर्थ्यो। अनि त्यतिखेर त्यति गाह्रो त त्यो मामलामा पीडित भएन म कहिले पनि।
त्यो मामलामा चाहिँ पीडित हुनुहुन्न। यहाँले कतिवटा चाहिँ मुभी खेल्नुभयो याद छ सङ्ख्यागत हिसाबमा?
12, 14, 15 कतिवटा होला हौ, मैले त्यति गनेको छैन।
फिल्मी लाइनमा चाहिँ कसरी आउनुभयो? यहाँको फ्यामिली त फ्यामिली ब्याकग्राउन्डको होइन पक्कै पनि होइन, कसरी त्यसमा छिर्नुभयो?
होइन होइन होइन, म फिल्म लाइनमा आउँछु भन्ने त मैले सोचेको थिइनँ। म स्पोर्ट्समा थिएँ, मलाई म ह्यान्डबल कोच पनि थिएँ अनि रेफर पनि गर्थेँ, रेफ्री।
स्पोर्ट्समा के हुनु? ए
र म कस्तो भने मलाई पहिल्यैदेखि सेको खाने मनपर्ने, त्यतिखेर पुतली सडकमा मात्रै पाउँथ्यो सेको।
सेकुवा।
हजुर, अनि पुतली सडकमा जाने हाम्रो प्रकाश सायमीजी जो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँ सिमाना पृथ्वी के के बनाइसक्नु भएको थियो। अनि त्यो भेट भयो, भेट्ने क्रममा नम्बर लेनदेन भयो। उहाँले धेरैचोटि मलाई फोन गर्नुभयो, फिल्मको लागि बोलाउनु पनि भयो। अब म त डान्स पनि गर्न नआउने, एक्टिङ केही नसिकेको नि, मेरो फ्यामिलीमा पनि त्यस्तो कोही पनि नभएको, अनि मलाई अप्ठ्यारो लाग्ने, म सक्दिनँ जस्तो लाग्थ्यो। कुरा हुँदा हुँदा कति नाइ भन्ने, नाइ भन्दा भन्दा पछि हाँ भन्नुपर्ने भयो। नाइ गर्दाखेरि मैले त्यो फर्स्ट मुभी पनि कसरी गरेँ भने प्यारालाल रोल थियो राजेशजीसँगको अवतार, प्यारालाल रोल थियो।
कुन मुभी थियो?
अनि मलाई आँट आएन, मैले त त्यस्तो कुनै ट्रेनिङहरू लिएको थिइनँ। अनि अलिकति सिन घटाउने हो भने आँट गर्छु भन्दा घटाउँदा घटाउँदा जब अलि 9, 10, 11 सिन कति हो त्यति बाँकी रहँदाखेरि यति चाहिँ आँट गर्छु भनेर अनि त्यो मुभी खेलेको मैले। अनि मैले सोचेको थिएँ यो मुभी खेलेपछि अरू खेल्दिनँ होला भन्ने थियो, तर मुभी फर्चुनेटली भनौँ कि अनफर्चुनेटली हिट भइदियो त्यतिखेर। अनि छरछिमेकी साथीभाइहरू आफन्तहरूले पनि ए फिल्म खेलेछस् राम्रो गरेछस् भन्ने कुराहरू भयो। अनि अफरहरू पनि आयो त्यो फिल्म मुभीले गर्दाखेरि।
अनि यसो सोचेँ अब सबैले राम्रै छ भनेपछि राम्रै होला भनेर अनि फेरि अरू मुभीहरू पनि गरेको।
यहाँ सिङ्गल हुनुहुन्थ्यो कि मुभी खेल्ने बेलामा म्यारिड हुनुहुन्थ्यो?
सिङ्गल।
अनि कोही हिरोइनीहरूसँग यसो केही भएन त्यति बेलामा, मन परापर अफेयर्स भएन?
अफेयर त्यतिखेर त के टेन्सन हुन्थ्यो भने अब मुभी लाइनमा आयो यसमा केही गरौँ भन्ने एउटा टेन्सन हुन्थ्यो। अब अफेयर भएको भए चलेको भए सायद हिरोइनसँग कोहीसँग बिहे हुन्थ्यो होला। मेरो भएको छैन।
सबैको त्यस्तो भएको छैन नि त फेरि अफेयर भएर पनि।
मेरो चाहिँ यस्तो भयो, एरेन्ज म्यारेज हो। के भन्नु भन्दा लाजै हुन्छ है। त्यतिखेरसम्म मैले लभ गरेको थिएन कोहीसँग। कलेज लाइफमा पनि स्कुल कहीँ पनि लभ भन्ने नि कोहीसँग अफेयरै चलेको थिएन कि।
अनि यति ह्यान्डसम हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होइन, अनि हिरोइनीहरूले चाहिँ कसैले पनि यसो साइड हानेन त्यति बेला?
खोइ कसैले पत्याएन भने
नपत्याएकै हो त पक्कै।
सायद,
त्यति बेला त सजिलो पनि थियो नि होइन, लभ पऱ्यो भने पनि खासै अहिलेको जस्तो फ्ल्यास भइ नहाल्ने होइन, छुपाउन मिल्ने लुकाउन मिल्ने थियो नि है।
तर नमिल्दो रहेछ।
नमिल्दो रहेछ।
किनभने हामी त्यतिकै के हो त्यो फेरि पत्रकारहरू अब तपाईँहरूलाई के होइन अलिकति बढाइ चढाइ नै हुन्छ क्या तपाईँहरूको है। के भयो भने एउटा सुटिङमा कति सुटिङको त्यो स्पोर्ट प्रोडक्सनको कति खाना खाने, यसो कहिलेकाहीँ नयाँ चिज पनि खाउँ भनेर रेस्टुरेन्टमा सडनली प्रोग्राम बन्यो हिरोइनसँग,
हिरोनी भन्न मिल्छ मिल्दैन?
नाम हिरोइनसँग
नभनौँ, नाम नभनौँ।
नभनौँ कि जस्तो लाग्यो। अनि त्यस्तो पनि अफेयर पनि चलेको होइन, हाम्रो फर्स्ट मुभी नै हो हिरोइनसँग मेरो। अनि गएँ पत्रिकामा त कस्तो भयो भने म छक्क परेँ, कुन रेस्टुरेन्ट गएको, दुईजनाले के के खायो त्यो सबै लेखेको थियो होइन। म छक्क परेँ। अब मेरो फर्स्ट मुभी, मेरो हिरोइनसँग त्यति एट्याचमेन्ट पनि होइन, अब लेखिदियो अर्कै किसिमले के पत्रकार, तपाईँहरूलाई त थाहा नै छ नि मसला मसला भन्छ नि
फिल्म चलाउनको लागि पनि डाइरेक्टरहरूले इन्फर्मेसन दिन्थ्यो भन्छ नि त्यति बेला होइन, पत्रकारहरूलाई, त्यही भएर नि होला।
डाइरेक्टरलाई पनि थाहा थिएन, हामी त्यतिकै थाहै नदिकन गएको, कसैलाई पनि थाहा थिएन। त्यो पत्रकार पनि बिचरा त्यतै कतै वरिपरि थियो जस्तो लाग्यो। डाइरेक्टरलाई पनि कसरी थाहा हुने हामी कुन रेस्टुरेन्ट गयो के खायो, डाइरेक्टर त पछि पछि आएको थिएन।
त्यही भएर पत्रकार भयो नि त, भित्री कुरा थाहा पाउने।
होइन छक्क परेँ कि भने त्यतिखेर पनि हुन्थ्यो त्यस्तो कुराहरू, अहिलेको जसरी लिक हुन्थ्यो हुन्थ्यो। तर त्यही भएर मेरो लिक भएन कि म कसैसँग मेरो अफेयर चलेन, त्यही भएर मेरो लिक नभएको।
अहिलेका चलेका हिरोइनीहरू जो हुनुहुन्छ एक्ट्रेसहरू होइन, अहिले चाहिँ अब हजुरलाई अब मुभीहरू हेरिरहँदाखेरि नेपाली मुभीको यो हिरोइनसँग चाहिँ अहिले खेल्न पाए हुन्थ्यो भन्ने छ त कोही हुनुहुन्छ?
हाम्रो एज डिफ्रेन्सेसले पनि त्यो सोच मिल्दैन होइन, यो हिरोइनसँग चाहिँ मैले खेल्नु पाए हुन्थ्यो भन्ने।
होइन, आफूलाई मेन्टेन गऱ्यो भने सलमान खानले हेर्नु न कस्तो भर्खर भर्खरको हिरोइनहरूसँग खेलिरहेको हुन्छ होइन, हजुरले पनि त खेल्न सक्नुहुन्छ नि त्यो त।
अब उनीहरूले यसो नि, उनीहरूले 50 करोड पाउँछ, अब हामीले 50 लाख पनि पाउँदैन।
होइन, एउटा सोचाइ मात्रै, अब त्यो अफर गरेन भने पनि सोच्न त पाइयो नि त।
मैले सोचेकै छैन, किनभने एज डिफ्रेन्सेस हाम्रो त्यति मुभीहरू बनेको छैन। जस्तो अब इन्डियामा चाहिँ धेरै सब्जेक्टहरू धेरै किसिमको अडियन्सहरू हुन्छ, अनि जस्तो एउटा कम एजको केटीसँग बढी एजको केटाको अफेयर चलेको पनि त्यो सब्जेक्टमा फिल्म बनाउँदा पनि चल्छ इन्डियामा,
नेपालमा त झन् छ, फिल्म इन्डस्ट्रीमै छ त्यस्तो झन्, एज ग्याप भने मुभी बनाउँदा भइहाल्यो नि।
त्यस्तो धेरै छ। एज छ, तर अडियन्सले अब हाम्रो त थोरै छ नि त अडियन्स भने, थोरै अडियन्समा अब कतिजनाले चाहिँ हेरिदियो भने त्यो लगानी उठ्ने हो, त्यो कुरा आउँछ। अब त्यो डरले पनि मुभी त्यस्तो
अहिले त हिरोइनहरूले नि 20 लाखभन्दा माथि माथि पारिश्रमिक लिइरहेको छु भन्ने न्युजहरू आउँछ नि त। अनि अब पारिश्रमिक हिसाबले त राम्रै छ नि होइन र, नेपालको लिएकै हो भने, साँच्चीकै लिएको भने खुसीको कुरा होइन।
राम्रो खुसीको कुरा हो। यस हिरोइन त मैले होइन,
कतिको सम्भावना छ त्यतिको लिन सक्ने?
हिरोहरूले चाहिँ लिएको छ, त्यो चाहिँ मलाई पनि थाहा छ। हिरोइनहरूको बारेमा चाहिँ मैले सुनेको छैन, त्यति 20-20 लाख लिएको होला, तर मैले चाहिँ सुनेको छैन। हिरोहरूले चाहिँ लिइरहेको छ नै।
समकालीन हिरोइनहरूलाई सम्झिनु पर्दा चाहिँ अहिले अब तपाईँले अब फेरि खेल्न पऱ्यो भने चाहिँ यो हिरोइनसँग खेल्छु भन्ने चाहिँ छ त?
अब समकालीनमा मेन्टेन गरेको भनेको करिष्मा मानन्धर हो, अरू त सबै कोही मोटायो कोही के के भयो मेन्टेनै भएको छैन। भयो भने करिष्मासँग
खेल्ने इच्छा छ।
इच्छा छ। हामी आउटडोर सुटिङ गयौँ या भनौँ न कतै टाढा सुटिङ गयौँ भने सुटिङ प्याकअप भएपछि जुन फर्किँदाखेरि कहिलेकाहीँ ग्रुपमा फर्किन्छौँ क्या हामी, अनि त्यो एउटा मिनी बस हुन्छ, ग्रुपमा फर्किने बेलामा चाहिँ अनि त्यसै गरी अन्ताक्षरी केही रमाइलो बाटो त काट्नु पऱ्यो नि, अन्ताक्षरी के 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 गर्ने हुन्छ। अनि अन्ताक्षरीको क्रममा जुन तपाईँले भन्नुभयो नि मलाई म गुनगुनाउँछु कि गुनगुनाउँदैन भन्नेको कुरामा म निकालेको है यो कुरा मैले। अनि ल हिरोको एक ग्रुप हिरोइनको एक ग्रुप भनेर अन्ताक्षरी गर्छ। अब त्यसरी लिडर बनाइसकेपछि आफैले गाउनु पर्ने, मैले गाउने बेला चाहिँ कोही पनि बुझ्दैन थियो कि, सोध्थ्यो कुन गीत हो यो, यो गीत भने ए त्यो गीत हो यो भन्थ्यो कि,
अहिले एउटा गाइदिनु न, कस्तो रहेछ हामी नबुझे नि हामी पनि गेस गरौँला, गाउनु न, हामी पनि गेस गरौँला त्यो गीत के रहेछ।
बुझ्दैन, तपाईँहरू बुझ्नै हुन्न होइन। त्यो म आफ्नै फिल्मको त्यो तपाईँहरूलाई अलिअलि बुझ्ने गरी चाहिँ म गाउँछु।
आफ्नै फिल्मको गाइनुहुन्छ? हजुर हस्
मेरो यो फर्स्ट मुभी छ अवतार, त्यसमा मेरो जम्मा एउटा गीत थियो गौरी मल्लजीसँग, त्यही गीत ल त्यो किन गाउन पनि सजिलो छ कि, अलि लोक भाकामा भएको हुनाले सायद तपाईँहरूले पनि बुझ्नुहुन्छ होला, आधुनिक चाहिँ बुझ्नुहुन्न तपाईँहरूले।
हुन्छ, हस् ठिकै छ।
लुकी लुकी चोरी चोरी म हेर्थे अनुहार कुन्नी के भयो, के पो थियो त्यसो, यस्तै के समथिङ गीत थियो। मलाई गीत आउँदैन कि वास्तवमा, मलाई गीतको सुटिङको बेला सबभन्दा टर्चर नै गीतको सुटिङ बेला हुन्थ्यो मलाई। बरु एक्सनको बेला चाहिँ यसो एक दुईचोटि प्र्याक्टिस गर्दा गर्न सकिन्थ्यो। त्यो मलाई एक त डान्स पनि नआउने, त्यो गीत पनि गाउनु नआउने भएकोले त्यो गीतको सुटिङमा चाहिँ साह्रै नै गाह्रो हुन्थ्यो मलाई। रिक्वेस्टै गर्थेँ कि म स्पेसली डान्स डाइरेक्टरलाई रिक्वेस्ट गरेँ, सर म त यो नाच्न पनि आउँदैन, त्यति गाउन पनि आउँदैन, सजिलो सजिलो दिनु भन्थेँ कि म।
अन्त्यमा दाइ केही भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई? लामो समयपछि मिडियामा आउनु भएको छ होइन, दर्शकहरूलाई आफ्नो केही कुराहरू भन्न छुटेका कुराहरू छ, केही भन्न मन लागेको छ?
फेरि अब दर्शक सामु पनि कति गुनासो पोख्नु, कति रिक्वेस्ट गर्नु होइन, एउटै कुरो धेरै धेरै गुनासो पोख्नु होइन, रिक्वेस्ट गर्नु पनि अलिकति उनै हुन्छ। हाम्रो आफ्नो संस्कृति बचाउनलाई यहाँले कलालाई माया गरिदिनु होला। धन्यवाद। अब अरू के भन्नु त,
हजुर दाइ, लामो समयपछि भेट भयो होइन, व्यस्तताको बावजुद पनि यहाँले हामीलाई थोरै मिनट भए पनि टाइम दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
हजुर, आज हाम्रो साथमा हुनुहुन्थ्यो पुराना निकै नै चर्चित नायक एक्सन हिरो सीमान्त उदास जी। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म तुलसा लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।